हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
अनि नाक बन्द हुने, अनि तपाईँको यो सास फेर्न गाह्रो हुने नाकबाट, मुखबाट फेर्न गाह्रो।
नरुनुहोस् होइन, अहिलेसम्म चाहिँ हजुर त्यो
होइन, अहिलेसम्म भाइलाई मैले बचाएँ है, एकदमै खुसी छु। तर पनि त्यो दिनहरू सम्झिँदा है सबैले उसलाई चाहिँ फर्किँदैन हो। अहिले सम्झिँदा मलाई, तर मैले अहिले देखाएँ होइन, म कसैलाई देखाएन। म पनि फ्यामिलीमा, मेरो पनि घरपर फ्यामिलीमा बसेको मान्छे होइन। भाइलाई 5-6 महिना राखेको छ फ्यामिलीमा, मलाई पनि त गाह्रो हुन्छ। उसलाई पनि जति दिदीलाई दिदीको घरमा बस्नुलाई पनि कति गाह्रो होला, बाध्यतामा पनि बस्यो होइन। तर त्यो दिन सम्झिँदा मलाई अझै पनि दुःख लाग्छ।
निकै गाह्रो भइरहेको छ। हजुर एउटा दिदी हुनुहुन्छ, दिदी भएको नाताले मैले बुझेँ हजुरको कुरा होइन। जसरी चाहिँ उहाँले भन्नुभयो कि म एउटा मर्न लागेको व्यक्ति होइन, अहिले बाँचेको छु, यो अवस्थामा आइरहँदा खुसी छु भन्नुभएको छ होइन।
अब यो अवस्थामा आउँदा म खुसीमा छु, तर पनि मानव अब म अरू जस्तो नर्मल मान्छेले बोल्न सकिनँ।
पहिलाको अहिलेको एक वर्ष भयो, त्यो दिन सम्झिँदाखेरि एकदमै दुःख लागेर आउँछ। र जुन यो नेचुरल बेरी पाउनु नै भाग्य जस्तो लाग्छ होइन।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हामीले सधैँ हजुरको माझमा समाजमा घटेका घटनाहरूलाई ल्याउने गर्छौँ। आज पनि एउटा यस्तो घटनाका साथमा जोडिएका छौँ जो चाहिँ विगत 12-13 महिनादेखि चाहिँ क्यान्सर पीडित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग कुराकानी जोडौँ। स्वागत छ हजुर दुवैजनालाई।
नमस्कार,
सर्वप्रथम चाहिँ हजुरको परिचयबाट जाउँ।
मेरो नाम चाहिँ रमेश राई हो। म क्यान्सरको कारण बोल्न आवाज आउँदैन, त्यही भएर
ओके, हजुरको
मेरो नाम विमला राई हो। मेरो चाहिँ मेरो भाइ
उहाँको परिचय पनि मैले हजुरको मुखबाट लिन चाहेँ, अलिकति बुझेन मैले।
बोल्नमा गाह्रो छ, किनकि बोल्न गाह्रो
ओके, उहाँले चाहिँ हजुर
उहाँहरू चाहिँ क्यान्सरले गर्दा चाहिँ उहाँ पहलै छ होइन, बोल्नलाई अलिक गाह्रो भएकोले म आफै बोलिदिन्छु। उसको नाम चाहिँ रमेश राई होइन। अहिले उहाँको एज चाहिँ 28-29। हजुर
जसरी चाहिँ अहिले उहाँ क्यान्सर पीडित हुनुहुन्छ होइन, सबैभन्दा पहिला चाहिँ के भएको थियो उहाँलाई, त्योबाट जाउँ न।
हजुर। उहाँहरू चाहिँ टन्सिल भयो भनेर भन्थ्यो, घाँटी दुख्ने भनेर भन्थ्यो होइन। घाँटी दुख्दा दुख्दा अनि अब टन्सिलै होला भनेर हस्पिटलतिर टन्सिलको औषधिहरू खाइयो। अनि धेरै ठाउँ हस्पिटलतिर गयो, टन्सिल भनेर भन्दै गयो। अनि टिचिङ हस्पिटलदेखि चाहिँ सुरु गऱ्यौँ। अनि टिचिङ एक महिनासम्म जाँदाखेरि पनि उनीहरूले रोग केही पनि पत्ता लागेन। पत्ता नलागेपछि बिस्तारै उहाँ चाहिँ केही खानु पनि भएन, त्यो टन्सिल बिस्तारै बिग्रिँदै गएछ। अनि हस्पिटलमा पनि त्यस्तो डक्टरहरूले अब कुनै पनि यस्तो अलिक डेन्जर खालकै रोग हो भनेर भन्नुभयो है डक्टरले। अनि के हो त भनेर उहाँहरूले भन्नुभयो। अनि मलाई चाहिँ मेरो मनमा चाहिँ लाग्यो कि क्यान्सर हो भनेर भने। अनि एक महिनासम्म त्यहाँदेखिको 50-60 हजारसम्म पनि खर्च भइसक्दा पनि केही पनि इम्प्रुभ भएन है, केही इम्प्रुभ भएन। अनि लास्टमा चाहिँ त्यो उपचार गर्दा गर्दा चाहिँ के भयो भनेदेखि उहाँहरूको त मुखमा त घाउ भएको जस्तै भयो। अनि के भयो, मेरो त यहाँ पाके जस्तो छ भनेर भन्यो होइन। भन्दाखेरि त यसो हेर्दाखेरि पाकेको जस्तो थियो। बिस्तारै बिस्तारै त्यो त मासु झऱ्यो भन्दाखेरि एक्कासी प्वाल पऱ्यो है। अनि त्यहाँपछि क्यान्सर हस्पिटल, भक्तपुर क्यान्सर हस्पिटलले चाहिँ क्यान्सर हो भनेर पत्ता लागेपछि 2 स्टेप पुगेको रहेछ। अनि किमो पनि क्यान्सर हस्पिटलमा त्यही भक्तपुरमा लगायो एउटा किमो। अनि एक किमो लाउँदाखेरि एकदमै मान्छे कमजोरी भयो। डक्टरहरूले पनि फिक्स भनेन, बाँच्नु सक्छ पनि सक्दैन पनि, अब एकदम डेन्जर हो यो मुखको त भन्ने कुरा भयो कि। अनि त्यसो भए हुन्छ भनेर अनि एक किमो लाउँदाखेरि एकदमै गाह्रो। अनि लास्टमा एक किमो लाउँदाखेरि एकदमै गाह्रो भएपछि उहाँहरूलाई चाहिँ एउटा यो नेचुरल बेरी औषधि चाहिँ एकजना दिदीले सुनाउनु भएको, यो चाहिँ क्यान्सरको एकदम राम्रो, यसले पनि ठिक गर्छ, बरु त्यो खाँदा कस्तो ठिक होला कि भन्ने भयो होइन। अनि हुन्छ नि त, अब जसरी पनि बाँच्नुपर्ने छ है, बाँच्नुपर्ने छ, बचाउनु पर्ने छ, अब कोही थिएन, अब मै छु दिदी, अब मेरै सहारामा बसिरहेको थियो। अनि म गएर उहाँनिर बुझ्दाखेरि ठिक हुन्छ, राम्रो छ, सबैले खाइरहेको छ, राम्रो छ, क्यान्सरलाई ठिक हुन्छ भन्ने कुरा गर्नुभयो उहाँहरूले। अनि भन्दाखेरि खानु गयौँ, लिएर गएँ म भाइलाई, जानु सकेन ऊ, म गएँ। जाँदाखेरि बुझ्दाखेरि एकदम ग्यारेन्टी नै दिनुभयो, राम्रो हुन्छ भनेर भन्नुभयो। अनि तर एकदमै महँगो। अनि अहिलेसम्म अहिले ल्याएर खाँदाखेरि एक वर्ष 12, एक वर्षै भयो है क्यान्सर लागेको, अनि एक वर्षै भयो खान थालेको।
अनि स्वर हल्का आउनु थालेको छ।
अनि खाँदाखेरि जस राम्रै भयो, खाँदै लाग्यौँ।
पहिला म बोल्नै सक्दिनँ थिएँ।
तर अब सबै पैसाहरू हस्पिटलमा जस 15, 20, 25 हजार जति नै सिद्धिसक्यो। अब भएको जति पैसा लाखको सबै सिद्धिसक्यो है।
पछि लास्टमा अनि भएको मान्छे सँगै खान्थेँ।
अब लास्टमा अब खानुपर्छ 3 वर्ष भन्छ, भर्खर एक वर्ष त हुँदैछ। अब 3 वर्षमा खानुलाई अलिक गाह्रै भयो, त्यही भएर।
ओके, योभन्दा म अगाडिको कुरा जोड्न चाहन्छु होइन, जस्तो कि टन्सिल भयो भन्नुभयो, त्योभन्दा अगाडि पनि त लक्षणहरू देखा हुन्छ, जस्तो कि ज्वरो आउनु, खोकी लाग्नु होइन, त्यस्तो भएको थियो कि थिएन उहाँलाई?
अनि सामान्य त्यो नाक चाहिँ बन्द हुने लक्षण थियो मान्छेहरू, अनि नाक बन्द हुने, अनि तपाईँको यो सास फेर्न गाह्रो हुने नाकबाट, मुखबाट फेर्न गाह्रो।
त्यतिखेर पनि हजुरलाई सामान्य लक्षणहरू चाहिँ देखा परिरहेको थियो।
चेक गर्नु। हजुर, अनि गएर चाहिँ एकपल्ट म उसलाई खानु पुगाउँथेँ, अनि आएर चेक गराउँदा चाहिँ मेरो केही भयो हुन्न, यो सासै फुल्न सक्छ भनेपछि अनि फेरि चेक गराउन आएन, तपाईँ जान सक्नुहुन्छ भनेर म फेरि उनी गएँ, आएर चाहिँ मैले
ओके, यही कुरा दिदीले बोलिदिनुहुन्छ अलिकति?
हजुर हजुर हजुर
हजुर।
हुन्छ, हजुरले बोलिदिनुहोस् न।
के उसले चाहिँ के भन्छ भने एक साउदी गएको थियो विदेश होइन। अनि साउदीमा चाहिँ 2 वर्ष बसेर आएको थियो।
हजुर
अनि 2 वर्ष आउँदाखेरि चाहिँ मलाई टन्सिल भयो भनेर चाहिँ हस्पिटल गएको। अनि केही पनि हुँदैन, यो औषधि खाँदा ठिक हुन्छ, जाँदा हुन्छ भनेर चाहिँ बाहिर गयो।
हजुर
अनि बाहिर 1 वर्ष जति करिब पनि बसेन होला। अनि उहाँबाट चाहिँ पठाइदिएको।
अहिले उहाँ चाहिँ कति वर्षको पुग्नुभयो?
32 वर्ष।
32 वर्षको।
अहिले बसेको हजुर।
को को हुनुहुन्छ उहाँको घरमा?
एउटा छोरा छ, अनि बाबा आमा हुनुहुन्छ, गाउँमै हो।
मेरो एउटा सानो छोरी छ, अनि
गाउँमै।
हजुर, गाउँमै हो।
जस्तो कि अहिले उहाँ बिरामी हुनुहुन्छ होइन, काम त गर्न सक्नुहुन्न होला अहिले पक्कै पनि होइन, कसरी चाहिँ
हजुर हजुर, गर्नु
काम अब तपाईँको हजुर गाउँघरमा हो, अब हल्का फुल्का होइन, त्यस्तो म काम धेरै ठुलो गर्न सक्दिनँ।
उहाँले आफ्नो
अब भारी उठाउने कामहरू त गर्न सक्दिनँ,
बोल्दाखेरि चाहिँ पुग्छ कि हुँदैन तपाईँको?
बोल्न चाहिँ रुक्दैन, तर मलाई एकदम समस्या, नर्मल मान्छेभन्दा मलाई धेरै गाह्रो हुन्छ, आँसु आउँछ होइन, गाह्रो काम गर्न आँसु आउँछ। अब बोल्नलाई त अब यहाँ यस्तो भएको कारणले गर्दा गाह्रो भइहाल्छ नि। अनि मलाई हरेक समस्या ठुलो ठुलो।
ओके,
अनि यो दबाई पनि उपलब्ध नभएको, यो दबाईले चाहिँ मलाई राम्रो गरिरहेको छ।
जस्तो कि हजुरले बोलेको पक्कै पनि कतिपयले बुझ्नु भएको छैन होला होइन, उहाँले भनिरहनु
अँ, बुझ्नुहुन्न।
म आफै पनि बुझ्न सक्दिनँ होइन।
भएको छ कि बोल्न गाह्रो हुन्छ, म अझै पनि राम्रोसँग बोल्न सक्दिनँ भन्नुभएको छ, नर्मल व्यक्तिहरू जस्तो काम पनि गर्न सक्दिनँ भन्नुभएको छ होइन।
हजुर
जस्तो कि नर्मल व्यक्ति जस्तो हजुर बोल्न पनि सक्नुहुन्न, काम पनि गर्न सक्नुहुन्न, हजुरको घरमा परिवारहरू पनि हुनुहुन्छ होइन, कसरी चाहिँ आफ्नो घर खर्चहरू टारिरहनु भएको छ, कसरी चाहिँ हजुरले अहिले औषधि उपचारहरू गरिरहनु भएको छ, यो कुरा पनि दिदीले भनिदिनुहुन्छ।
हजुर
अहिले चाहिँ अब भएको जति पैसा अलिअलि सबै भएको सबै सिद्धिसक्यो। अनि अहिले चाहिँ ऋणपानहरू गरेर होइन औषधि जसरी पनि खानुपर्ने छ, त्यही पनि डोज पुग्नुन्जेल खान सकेको छैन। अब महिनामा 35-40 हजार डोज पुग्नुको लागि खानुपर्ने छ होइन। त्यही पनि अब नखानु भन्दा खाँदा अलिक राम्रो हुन्छ कि भनेर अब एक डोजकोले चाहिँ 2 महिना पुर्याइरहेको छ अहिले चाहिँ। हजुर। अनि पहिलाभन्दा यो अब अहिले सिटी स्क्यान गर्दाखेरि राम्रो रिपोर्टहरू पनि त्यो औषधिले गर्दा राम्रो आइरहेको छ, नर्मलै राम्रो आइरहेको छ। त्यही औषधि नै ले नै राम्रो गरिरहेको छ।
हजुर प्रेसिडेन्ट भन्ने औषधि छ, यसको अपरेसन चक्रपथ।
चक्रपथ।
अनि
हजुर।
के भन्नुभएको छ डाक्टरले, निको हुनुहुन्छ अथवा के भन्नुभएको छ?
डक्टरले भन्नुहुन्छ तपाईँले अब अझ यो डेन्टिस्ट भन्ने बनाउनु गाह्रो छ।
हजुरलाई गाह्रो पनि हुन्छ होला, हजुरको कुरा चाहिँ दिदीले भनिदिनुहुन्छ है।
हजुर
उसले चाहिँ के भनेछ भने अहिले चाहिँ जस ठिक भइरहेको छ, जस अरूमा सर्ने सम्भावना छैन भनेर भन्नुहुन्छ। र त्यो बोल्नको लागि चाहिँ त्यो डेन्टमा गएर चाहिँ त्यो के हुन्छ अरे त्यो लगाउनुहोस् भनेर भन्नुहुन्छ। मैले अब त्यो घाउलाई फेरि निकालेर लाउँदाखेरि चाहिँ गाह्रो होला र फेरि घाउ हुन्छ र फेरि उयो हुन्छ कि भनेर चाहिँ हामीले चाहिँ नलाउनु जस्तो लगाइदिन्छ। अब हेरौँ, त्यसको पनि लागि पनि पैसै चाहिन्छ होइन।
अघि सामान्य कुराकानी गर्ने क्रममा हजुरले भन्नुभएको थियो कि उहाँको वेटहरू पनि लस हुँदै आएको छ अथवा लस भएको कुराहरू भन्नुभएको छ होइन।
हजुर, पहिला त 25 केजी थियो, अहिले चाहिँ 50 केजी पुगिरहेको छ होइन।
हजुर, उसले भन्न सक्छ।
त्यही पनि कमजोरी नै देखिन्छ देखिन त, त्यही पनि पहिला भने एकदम कसैले पनि बाँच्छ भन्दैन, सबैले नै अब जान्छ भनेर सबै भेटघाट गर्नु पनि आएको थियो घरमा।
हजुर हजुर
अब बाबुआमाले अब रमेश चाहिँ अब बाँच्दैन, यस्तो मुखमा अब बाँच्दैन भनेर सबैले।
उपचार गरिरहेको क्रममा चाहिँ टोटल खर्च चाहिँ कति गरिसक्नु भएको छ हजुरहरूले?
20,000 20 लाख जति सिद्धिसक्यो।
20 लाख गरिसक्नु भएको छ।
हजुर।
हजुर।
अब भएको सबै अब घरमा गाउँमा त अब गाउँघरको दाजुभाइ भाइ बिक्री हुँदैन होइन।
भाइको ब्यालेन्स भए पनि अब त्यही खर्चमै सक्छ।
अनि अब 2 वर्षसम्म खानुको लागि पनि गाह्रै भयो।
जस्तो कि उहाँ हजुरको आफ्नै भाइ हुनुहुन्छ होइन, उहाँ एउटा मात्रै भाइ हुनुहुन्छ अथवा अरू पनि हुनुहुन्छ हजुरको भाइ दाइ?
भाइ मेरो 3 दाजुभाइ 2 दिदीबहिनी हो, हामी सबै आफू आफू भइसकेको हो। हजुर।
यति धेरै खर्च गरिसक्नु भएको रहेछ होइन, आफन्तीहरूबाट पनि हेर्नु भएको छ अथवा के छ?
आफन्तहरूबाट पनि खासै त्यस्तो छैन।
छैन।
अब बाहिर यति वर्ष दिएको उहाँलाई उता माया गर्ने साथीहरूले चाहिँ
माया गर्ने साथीहरू छ, हेल्प गर्नुभएको छ।
2 लाख जति पठाइदिनु भएको थियो विदेशबाटै, त्यो पनि सिद्धिसक्यो, सक्यो पैसा त्यो खाँदैसक्यो।
हजुर, त्यो पनि दबाई खानु छ। हजुर
ओके, उपचार पनि गरिरहनु भएको छ, धेरै खर्च पनि गरिसक्नु भएको रहेछ होइन। के छ घरको गाउँघरको स्थिति कस्तो छ, घरको पारिवारिक स्थिति अझै सक्ने स्थिति छ अथवा नसक्ने स्थिति छ?
अब त्यो गाउँघरमा जग्गा त छ, गाउँघरको जग्गा बिक्री हुँदैन, बिक्री भएदेखि त ठिकै थियो, अब बिक्री हुँदैन गाउँघरको जग्गा।
हजुर
अब यहीँ जस्तो त होइन होइन, अब बिक्री नभएपछि अब यसरी नै काम गर्नु पऱ्यो। अब पाइन्छ ल सधैँ सधैँ कसैले दिन्छ होइन। अब भएको जति सिद्धिसक्यो, अब ऋण पान गरेर
कति जति लाग्छ भन्नुभएको छ कि?
लाखमा चाहिँ यकिन भन्नुभएको छैन। अब महिनाको चाहिँ 35,000 चाहिँ को चाहिँ खानै पर्छ भन्नुभएको छ औषधि, त्यो नेचुरोप्याथी चाहिँ।
अब 3 वर्ष खानु। हजुर हजुर
जुन अहिले उपचार जुन तरिकाले उपचार गरिरहनु भएको छ।
अब त्यहाँ त्यो हजुर नेचुरोप्याथी मात्रै होइन, अब हस्पिटलमा पनि 6-6 महिनामा चेकअप गर्न आउनुपर्छ।
हजुर। हस्पिटलमा पनि तपाईँको अब प्लस माइनस पनि हुन्छ।
त्यसको लागि कति सेलहरू छ क्यान्सरको भनेर त्यो पनि चेकअप गर्न, त्यो एउटा सिटी स्क्यान गर्नको लागि 11,000 जति लाग्ने रहेछ होइन।
हजुर हजुर
अनि त्योपछि ब्लड टेस्टहरू गर्नलाई 1,100 त्यस्तै लागिरहेको थियो। महिनामा 40,000 जति लाग्छ।
हजुर
जसरी उहाँको मुखभित्र हामीले घाउ देख्यौँ होइन, त्यो घाउको उपचार यहीँ सम्भव छ अथवा बाहिर जानुपर्छ, के भन्नुभएको छ?
हजुर। डक्टरले चाहिँ सर्जरी गर्नुपर्छ भन्नुभएको छ,
हजुर
यो नेपालमै हुन्छ भन्नुभएको छ?
यहीँ हुन्छ।
हजुर।
त्यो चाहिँ फिक्स गर्नुभएको छैन, यहीँ हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामीले चाहिँ उयो भएको छैन, फिक्स चाहिँ छैन।
फिक्स गर्नुभएको छैन, उहाँहरूले भन्नु खोज्नु भएको हजुर सर्जरी गर्नु। हजुर
फिक्स चाहिँ भन्नुभएको छैन।
हजुर, फिक्स चाहिँ गर्नुभएको छैन, तर त्यो पहल चाहिँ तासिँदैन भनेको छ, के के त्यस्तै हुन्छ, तर सर्जरी नै गर्नुपर्छ भन्नुभएको छ।
हजुर हजुर
अब क्यान्सर जस्तो कुरा फेरि पनि त्यो तास्दाखेरि मासु त काटेर घाउ बनाउनु पर्ने, फेरि पनि घाउ भएर फेरि त्यस्तै भयो भने भन्ने पनि लागेको छ। अब डक्टरले
अब सर्जरी गर्नुपर्छ भनिसक्नु भएको छ होइन, र औषधि पनि खाइरहनु भएको छ।
हजुर
अब सर्जरी गर्नका लागि चाहिँ कति खर्च लाग्ने अनुमान गर्नुभएको छ डाक्टरहरूले?
त्यो पनि केही पनि भन्नुभएको छैन,
त्यो पनि एकदम भन्नुभएको छैन।
किनभने
उहाँहरूले यस्तो गर्दा हुन्छ भन्ने
सर्जरी मात्रै गर्नुपर्छ
यतिदेखि यति लाख भन्ने
सल्लाहहरू
हजुर भन्नुभएको छैन।
कुरा
हजुर
हजुर भन्नुभएको छैन।
त्यो भन्नुभएको छैन। हजुरको अनुमानमा चाहिँ कति खर्च चाहिँ चाहिन्छ जस्तो लाग्छ हजुरले अनुमान गरे अनुसार? किनभने हामीले घाउ पनि धेरै ठुलो देखिसकेका छौँ होइन, तर
अब सर्जरी गर्नु भनेपछि त अलिक लाग्छ होला, 10-15 लाख लाग्छ होला, लाग्छ होला।
हजुर। सर्जरी अनि तपाईँको डेन्टिस्ट त्यो उहाँहरूले भन्नु खोज्नु भएको छ यो पललाई चाहिँ अर्को तरिकाले डेन्टिस्ट तरिकाले उचालेर अस्थायी रूपमा लाउनुपर्छ भनेर भन्नुभएको छ, तर हाल चाहिँ गरेको छैन। हजुर।
अब क्वेसन फेरि
बोल्नलाई गाह्रो हुन्छ तपाईँले कुन बनाउनु
अब त्यो खाँदा बोल्नलाई पनि गारो, खाँदा पनि त्यो
कुराकानी चाहिँ
हजुर
माथिको निस्किन्छ, नाकबाटै निस्किन्छ, खाँदा निस्किन्छ।
खाँदाखेरि पनि निकै गाह्रो
हजुर गाह्रो
हजुर गाह्रो हुन्छ।
हुन्छ होला होइन। खाना चाहिँ कसरी झोलिलो पदार्थ खानुहुन्छ अथवा?
हजुर यो पदार्थ अब तपाईँको सागसब्जीहरू दालहरू अब त्यो खानु तपाईँको तर मलाई एकदम गाह्रो छ, नर्मल मान्छेहरूले पनि गाह्रो हुन्छ।
नरम नै खाने पातलो।
जस्तो कि पछिल्लो समय बिमारी हुनुभन्दा अगाडि चाहिँ हजुर विदेश पनि गइसक्नु भएको छ होइन, र अहिले जुन प्रकारले बिरामी भएर बसिरहनु भएको छ, बोल्न पनि सक्नुहुन्न, नर्मल व्यक्ति जस्तो काम पनि गर्न सक्नुहुन्न होइन।
हजुर म विदेश गएको छु। हजुर हजुर हजुर
पहिला चाहिँ हजुर पनि नर्मल हुनुहुन्थ्यो, काम गरिरहनु भएको थियो होइन।
हजुर
अहिलेको यो अवस्थामा चाहिँ हजुरले देख्नुहुन्छ होला अरू नर्मल व्यक्तिहरूलाई, हजुरको साथीहरूलाई काम गर्नुहुन्छ, मजाले बोल्नुहुन्छ होइन।
हजुर हजुर हो।
यो देखिरहँदाखेरि चाहिँ अहिलेको समयमा चाहिँ हजुरले कस्तो फिल गर्नुहुन्छ, के अनुभव गर्नुहुन्छ?
अब म एक तरिकाले त म मर्न लागेको अन्तिम अवस्थाको मान्छे भनेको यो अवस्था भएपछि म माथिमा खुसी छु होइन। तर म अरू नर्मल मान्छेहरूसँग काम गर्नु हिँड्छ नसक्ने बोल्ने भएकोले त्यो फिलिङ त नराम्रो फिल त हुन्छ नि मानवको होइन।
यो कुरा दिदीले भनिदिनुहोस् न, उहाँले के भनिरहनु भएको छ?
हजुर भन्न पनि हजुर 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 हजुर
ओके, निकै गाह्रो भइरहेको छ। हजुर एउटा दिदी हुनुहुन्छ, दिदी भएको नाताले मैले बुझेँ हजुरको कुरा होइन। जसरी चाहिँ उहाँले भन्नुभयो कि म एउटा मर्न लागेको व्यक्ति होइन, अहिले बाँचेको छु, यो अवस्थामा आइरहँदा खुसी छु भन्नुभएको छ होइन।
हजुर लागेको व्यक्ति हजुर। अब यो अवस्थामा आउँदा म खुसी नै छु, तर अहिले पनि मानव हो नि। अब म अरू जस्तो नर्मल मान्छेले बोल्न सक्दिनँ, हाँस्न होइन हिँड्न सक्दिनँ, काम गर्न सक्दिनँ भने चाहिँ नराम्रो फिल भइहाल्छ।
एकदम एकदम पक्कै पनि हजुरले यो अवस्थामा आउँदा पनि हार मान्नु भएन, यो चाहिँ सबैभन्दा ठुलो कुरा हो होइन।
हजुर हजुर ठुलो कुरा हजुर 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 हजुर
अझै पनि हिम्मत गरिरहनु भएको छ, मलाई सन्चो हुन्छ भनेर बसिरहनु भएको छ होइन। यसमा चाहिँ मैले हजुरलाई चाहिँ गर्व गरेँ, हजुर चाहिँ कति महान हुनुहुन्छ होइन, हार खानु भएको छैन।
हजुर हजुर
अघि दिदी रोइरहनु भएको छ, नरुनुहोस् होइन।
हजुर हजुर
अहिलेसम्म चाहिँ हजुर त्यो
होइन, अहिलेसम्म भाइलाई मैले बचाएँ है, एकदमै खुसी छु। तर पनि त्यो दिनहरू सम्झिँदा है सबैले कोहीले पनि उसलाई चाहिँ फर्किँदैन होला अहिले सम्झिँदा मलाई।
हजुर
तर मैले अहिले देखाएँ होइन, म कसैलाई देखाएन। म पनि फ्यामिलीमा, मेरो पनि घर फ्यामिलीमा बसेको मान्छे होइन। भाइलाई 5-6 महिना राखेको छु फ्यामिलीमा, मलाई पनि त गाह्रो हुन्छ होला। उसलाई पनि जति दिदीलाई दिदीको घरमा बस्नु उसलाई पनि कति गाह्रो होला, बाध्यतामा पनि बस्यो होइन। तर त्यो दिन सम्झिँदा मलाई अझै पनि दुःख लाग्छ।
पक्कै पनि निकै गाह्रो हुन्छ, किनभने हजुर पनि पढाइ गरेर गइसक्नु भएको छ, हजुरले भाइलाई ल्याएर राख्दाखेरि पक्कै पनि हजुरलाई कति गाह्रो आएको होला होइन।
हजुर।
त्यो कुराहरू पनि हामीले बुझ्न सक्छौँ। नरुनुहोस्, किनभने हजुरको भाइ अझै पनि यति सन्चो भइसक्नु भएको छ, अब औषधिहरू खाइरहनु भएको छ, अब आउने दिनमा पनि उहाँ निको हुनुहुन्छ होला होइन।
त्यही खुसी यसो हेर्दा खुसी लाग्छ होइन। अब अहिले हामी 5-6 महिना भेट भएको होला, फोनमा बोल्दाखेरि त्यति आउँछ कस्तो छ, पहिलाभन्दा राम्रो छु भन्छ होइन। मेरो पनि अब मैले पनि सहयोग गरेर मेरो पनि बालबच्चा छ होइन। अब सकेको सहयोग त गर्थेँ होइन। अब आफ्नो पनि परिवार पाल्नुपर्ने छोराछोरी छ, भाइलाई मात्रै हेरेर पनि नहुनु छैन।
हजुर
अब भएदेखि त हेर्दा हुने होइन, आफ्नो पनि अब त्यस्तै हो।
हजुर सकेसम्मको त गरिरहनु भएको छ,
हजुर सकेसम्मको
हजुर गरिरहेको छु।
अहिलेसम्म पनि हिँडिरहनु भएको छ होइन।
गर्नुभएको मैले गर्नुभएको हजुर
जस पहिलाको अहिलेको 1 वर्ष भयो, त्यो दिन सम्झिँदाखेरि एकदमै दुःख लागेर आउँछ। र जुन यो नेचुरोप्याथी पाउनु नै भाग्य जस्तो लाग्छ होइन, राम्रो भइरहेको छ, खानुलाई गाह्रो होइन, त्यही।
एकदम खानु हजुर। त्यो नभए राम्रो भएको छ र अझ मलाई यो बोल्नको लागि चाहिँ कसैले चाहिँ यो घाउ भएको कारणले गर्दा।
अब बिस्तारै हजुर बोल्न पनि सक्नुहुन्छ, हजुरले उपचार पनि पाउनुहुन्छ होइन?
हजुर हजुर हजुर।
ओके, लगभग हामी अन्तिम चरणमा पनि छौँ होला, के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा मेरो आफ्नो समस्या लेखेर अनि सुनेर जति पनि मेरो माया गर्ने आफ्नो आफूजन मित्र साथीहरू सुनेर आफ्नो आउने भविष्यको लागि केही मेरो जीवनको लागि सहयोग गर्नु सक्नुहुन्छ कि भनेर त्यो तपाईँहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु।
दिदी के भन्नुहुन्छ?
हजुर।
धन्यवाद सबैजनालाई। अब यो युट्युब च्यानल भनेर उहाँहरूले हेरिराख्नु सम्पूर्णलाई चाहिँ हेर्दाखेरि मेरो आफ्नै भाइ बहिनीलाई चाहिँ अलिअलि सहयोग गरेर चाहिँ जस्तो नेचुरल औषधि खाएर बचाउने मेरो लक्ष्य र मैले जति सक्ने चाहिँ सिधिसकेँ। अब कसैले अब माया दयाले चाहिँ सहयोग गरिदिनुहुन्छ र सहयोग गरिदिनु हुन्छ नि होला भन्ने आशा गर्दछु।
पक्कै पनि जहाँ जहाँबाट यो भिडियो हेरिरहनु भएको छ उहाँ सबैजनाले सहयोग गर्नुहुन्छ होला। जसरी चाहिँ उहाँको मुखभित्र पनि हामीले एउटा ठुलो पुवाल देख्यौँ होइन, उहाँ आफैमा क्यान्सर पीडित पनि हुनुहुन्छ। जति सक्दो हजुरले सहयोग गर्नुहोस्, नसके यो भिडियो सेयर गरेर उहाँलाई सहयोग गरिदिनुहोस् भन्ने पनि हामी ठुलो अपिल गर्दछौँ। अहिलेलाई पनि हामी छुट्यौँ है त।
हवस्, धन्यवाद।
धन्यवाद।